यहाँ हाम्रो म्याक्स दाई आउनुभएको रहेछ। म्याक्स दाईले सबैलाई माटो हालिदिन्छ। यो चाहिँ पोखरी है, यहाँ चाहिँ हाम्रो पोखरी बन्दैछ। सम्पूर्णमा नमस्कार। हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछु। दर्शकवृन्द, म अहिले पनि आइसकेको छु हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण स्थलमा। आज हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको चाहिँ 12वां दिन हो। 12 दिन भइसकेको छ हाम्रो श्रमदान गर्नुभएको हाम्रो श्रमदाताहरूप्रति। यो बाटो हिजो यो चाहिँ मैले देखाइसकेको छु दर्शकवृन्द। यहाँनिर खनेर चाहिँ यो माटो अलिक नराम्रो छ, ल्याब टेस्ट गरेपछि चाहिँ यो माटो भाँसिने खाले थियो भनेर चाहिँ यहाँ मैले जानकारी दिएको थिएँ। आज त्यही चाहिँ यहाँ पुरिसकेर यहाँ बाटो भइसकेको रहेछ दर्शकवृन्द। ढुङ्गाहरू लगाइसकेर यसरी सबै बनाइसक्नु भएको रहेछ। यसरी होइन, गिलो माटो चाहिँ अलिकति साइडमा निकालिदिनु भएको छ। अनि माटो चाहिएको के के चाहिएकोहरू हाम्रो श्रमदाता दिदीहरूले यसरी असार्दै हुनुहुन्छ है दर्शकवृन्द। ल यस्तो छ, यस्तो छ है, यस्तो छ। ल सबै ठाउँ यस्तो छ। यहाँ चाहिँ गरिसक्नु भएछ। यहाँ चाहिँ भइसकेको दाइ।
माथिपट्टि भयो, यहाँ फेरि गिलो भयो।
ए यहाँ फेरि गिलो भयो अलिकति, त्यही भएर यहाँ यो गिलै माटो परेछ नि त, त्यही भएर।
फेरि पछि दब्ने हो कि भनेर।
ए यता फेरि खन्नु हुने? ए ओके ओके। ल दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो श्रमदाता दाइले भन्नुभएको यता अलिकति यता उता हिजो खनेको चाहिँ पुरिसक्नु भएको छ होइन। यता अलिकति यता पनि अलिक माटो भुस्से भयो भनेर यता पनि खनेर फेरि ढुङ्गाहरू हालेर त्यसलाई बनाउनुको लागि चाहिँ हाम्रो श्रमदाताहरू लाग्नु भएको छ दर्शकवृन्द। ल यस्तो रमाइलो राम्रो ठाउँ छ है। यहाँ कस्तो घाँसै घाँस थियो, जङ्गलै जङ्गल थियो, अहिले कति राम्रो भएको छ यसरी। यो डिल यहाँ चाहिँ खोला नै हुन्छ भन्ने हाम्रो डिजाइनरले भन्नुभएको छ। खोलाको माथि एउटा सानो पुल बनाउने जस्तै पनि भन्नुभएको थियो। अब अहिले चाहिँ केही थाहा भएन। कति राम्रो हो यहाँ दाइ। यो चाहिँ यस्तो यस्तो बन्ने छ होइन दाइ? यो चाहिँ अलिक माथि, त्यो चाहिँ अलिक तल, किन?
हजुर, यहाँ एकदम स्लोपिङ गरेर फुलबारी राख्ने।
ए यो फुलबारीको लागि? ओहो ल दर्शक यहाँ देख्नु सक्नुहुन्छ हाम्रो श्रमदाता दाइले भन्नुभएको यो चाहिँ फुलबारीको लागि बनाउनु भएको अरे। ए यसरी डिजाइन बनाएको छ यहाँ, सानो अलिक सानो अनि यसरी यसरी छ है। ल यसरी ल्याउँदै हुनुहुन्छ डोको बोकेर। नमस्ते। यहाँनिर यसरी ल्याएर ढाल्नुभयो। यहाँ चाहिँ के को लागि रहेछ दाइ? यहाँ चाहिँ किन यस्तो गर्नुभएको?
यहाँ यो फुल राख्नुको लागि अरे, यो लेभल मिलाएर गमलाहरू राख्नुलाई, गमलाको लागि टक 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 राख्नुहुन्छ अरे पछि फुलको गमला।
फुल रोप्नु गमलाको लागि कि यस्तै फुल? ए
अनि यो चाहिँ लेभल मिलाइदिनु र माटो राखेको।
ओके, त्यसको लागि।
विभिन्न थरी थरीका फुलहरू थरी थरीको सेक्टर सेक्टर सेक्टरमा रोप्ने चाहिँ हाम्रो इन्जिनियर साहबको उहाँको त्यस्तो योजना रहेछ र।
ए
अनि त्यसो गरी त्यहाँ पनि भऱ्यौँ, यो पनि भऱ्यौँ।
हजुर, ओ
अब यसरी भर्दै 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 माथिसम्म जानुपर्ने।
ओके
लेभल मिलाएपछि राम्रो भयो।
हजुर यस्तै छ।
यस्तै छ।
आज के के काम हुँदैछ दाइ?
आज यो फुलबारी बनाउने यो हाम्रो यो सबै यो के भन्छ यो ड्याङहरू बनाउने हुन्छ नि, सब्जी रोप्ने जस्तो, त्यस्तो बनाउनु पर्ने छ।
मिलाउने? सब्जी रोप्ने। हजुर
त्यसरी हामीले गर्नुपर्ने छ। अनि त्यसले कामै त्यस्तो हुँदैछ अहिले। यी सबैजना हाम्रो दिदी बहिनी
यो सबै ड्याङ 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 ड्याङ्गै ड्याङ बनाएको रहेछ होइन?
बनाउनु पर्ने हो। यहाँनिर यो लेभल मिलाउनु पर्ने। अनि यो चाहिँ ड्याङ, अब सब्जी चाहिँ रोपिँदैन, फुल चाहिँ रोपिन्छ अरे, त्यस्तै छ।
ल फुल चाहिँ रोपिन्छ होइन दाइ?
फुल चाहिँ रोपिन्छ, सब्जी सिद्धिन्छ, फुल सिद्धिएन नि त।
ल
ल यस्तै भयो। यहाँ एक दुईवटा चाहिन्छ। यहाँ
ल हाम्रो दिदीले यसरी अरे अरे ल यो चाहिँ दर्शकबिन आज चाहिँ यो ड्याङहरू बनाएर यसरी मजाले ड्याङहरू बनाएर होइन पार्टिसन गरेर यसरी छुटाउनु भएको छ। यसमा चाहिँ फुल रोप्ने अरे, प्लान्टेसन गर्ने अरे फुलको। दाइ यो गमला राख्ने कि फुलको प्लान्टै हो?
गमला राख्नुहुन्छ यता यता घोप्टाइदिनुहोस्।
गमला। ए कोही ठुलो कोही सानो छ र नि।
मिलाएर राख्नु, पछि त्यसलाई स्टेप स्टेप जस्तो बनाएको अरे कि उहाँले।
ओके, ल ल ल दर्शकबिन, यो चाहिँ स्टेप बाई स्टेप गर्नुभएको है। यो अलिक ठुलो, यहाँ अलिक सानो, यहाँ अलिक सानो, यसरी होइन। यहाँ यसरी सार्दै हुनुहुन्छ सबै आएर। यो चाहिँ अनि सारेपछि चाहिँ यहाँ फुल पछि गमला राख्नु हुने रे हो। ल ल है, ल है,
अहिले चाहिँ अब यो लेभल मिलाउँदै जानुपर्ने अरे।
ल सबैजना माटो बोक्दै ल्याउनु हुँदैछ।
झन्नै गल्यो।
झन्नै झन्नै मात्र गोल्नु भएछ है हाम्रो श्रमदाता दिदीहरू।
होइन, गल्छौँ न हामी,
हो गोल्नु
हामीले पहाडमा नुन बोक्दा त नगलेका हामी।
हाम्रो दिदीसँग थोरै कुराकानी गरौँ। नमस्कार दिदी, ल आज के के गर्दै हुनुहुन्छ हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा?
नमस्कार बाबु। आज चाहिँ अब यहाँ यसो हेर्दाखेरि चाहिँ यो फुलबारी होला जस्तो चाहिँ लागिरहेछ मलाई। माटो चाहिँ तलबाट ल्याएर भरिँदैछ। हाम्रो यो वृद्ध चौतारी चाहिँ साह्रै रमाइलो र घमाइलो पो हुन्छ जस्तो छ है भविष्यमा त।
तपाईँले आफै श्रमदान गरेर पछि आफै आउनुको कस्तो होला त होइन?
अब यस्तो छ, मर्ने बाँच्ने भन्नुको भगवान्को हातमा छ। बाँची बर्ती गइयो भनेदेखि आउने बस्ने रमाउने, अहिले पनि रमाएर काम गर्ने हाम्रो इच्छा नै यही छ। अहिले त हामीलाई त रोग पनि पो छ जस्तो मलाई लाग्दैन है, किनभने धरानका प्रमुख मेयरज्यू आइकन त हामीलाई त सबैतिरको माया पायौँ, काम पायौँ, रमाइलो पारहरू त धेरै ठाउँमा पो बनाइसक्यौँ है मिडिया बाबु।
हो,
हो, अहिले पहिलो कुरोमा त हाम्रा धरानको मेयरज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद। दोस्रोमा चाहिँ मिडिया हजुरहरूलाई। अहिले हाम्रा एउटा यति तपाईँहरूले नगरे भए त हामीले यो देशबाट चाहिँ किन हेर्नुहुन्थ्यो।
धन्यवाद तपाईँलाई पनि।
दाताले धेरै सहयोग गर्नुभएछ, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद। उहाँहरूलाई सबैको आशीर्वाद लागोस्। पहिले उहाँहरूले नै बनाएको धरान हो, उहाँहरूले नै बनाएको धरान हो, अहिले पनि धरान उहाँहरूले नै बनाउँदै हुनुहुन्छ।
हो
हाम्रो राज्यले केही गर्न सक्नु भएको छैन। यस्ता यस्ता यी ठाउँ ठाउँमा यस्ता एकदम मुना फुलका मुना जस्ता चाहिँ जग्गाहरू रहेछन् त उहाँहरूको ध्यान नपुगेको जस्तो पो मलाई लाग्दैछ अहिले चाहिँ।
है,
अहिले मुना पलाएर चाहिँ हाम्रो धरानका प्रमुख मेयरज्यू चाहिँ आएर चाहिँ चारैतिर हाम्रा मेयरज्यूका दुईवटा मात्रै आँखा छैनन्, सबै टाउकैभरि आँखा र टाउकैभरिको यो सोच्ने दिमाग चाहिँ उहाँको चाहिँ भगवान्कै रूप भएर चाहिँ आइदिनु भएछ हामी धराने जनतालाई। उहाँले गर्दाखेरिमा इलाममा पो छैन कि, सरम दमकमा छैन कि, चन्द्रगढी झापामा छैन कि, काठमाडौँमा छैन कि भन्नुहुन्छ भने उहाँले त बाटो लगाइदिनु भयो।
काठमाडौँमै
मेयरज्यूलाई त धेरै धेरै धन्यवाद लागोस्। यी जनताहरूको पसिना रगत मान्छेले बगाउन पाउनुभयो एउटा, किनभने हाम्रो नेपाल देश यति सुन्दर, पानी पो छैन कि हाम्रामा हरियाली पो छैन कि, सबै भगवान्को मूर्तिहरू भगवान् पो जन्मिनु भएको छैन कि, त्यस्तो ठाउँमा लात्ताले फ्याँके जस्तो लाग्यो मलाई चाहिँ।
हो
अब चाहिँ यसलाई चाहिँ सुन्दर भएर चाहिँ भगवान् माथिबाट नि हेरिराख्नु भइरहेछ भनेदेखि हेर्नु उति तरहरामा पनि भयो, इटरीमा पनि छ, सारा संसार चाहिँ हाम्रो प्रभु मेयरज्यूले चाहिँ धेरै धेरै आँखा खुलाइदिनु भयो, उहाँलाई धेरै धन्यवाद। साथसाथै मिडियाज्यूहरूले पनि संसारलाई नदेखाइदियो भने हाम्रो सहयोग कहाँबाट आउँथ्यो, यो श्रमदान कहाँबाट देख्नुहुन्थ्यो, हजुरहरूले देखाइदिनु भयो र पो सिक्नुभयो त, नभए हामीले धरानमा मात्रै गर्थ्यौँ, कसले देख्थ्यौँ, हामी साथी साथी मात्रै देखिन्थ्यौँ, अरू कसैले देखिन्थ्यो त, चिना जानै थिएन।
हो, चिना जानै थिएन।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रा इन्जिनियर साहेबले पनि हामीलाई काम देखाएर यहाँ एकजना फिट गरेर लाउँदै हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद।
यो श्रमदानमा आएर चाहिँ तपाईँलाई कतिको त्यो अनुभव भइसक्यो भन्नाले तपाईँलाई कस्तो भइरहेछ कि पहिला कस्तो हुनुहुन्थ्यो अहिले कस्तो हुनुहुन्छ?
होइन, दुःख त नानी हामी जन्मिसकेपछि अलिकति सानो ठुलो हुँदा हुँदै काम गर्न त भगवान्ले नै माथि गरेर खाए भनेर पठाउनु भएकोलाई काम त गर्दै थियौँ। सुखले भए पनि दुःखले भए पनि हामी त पेटको लागि परिवारको लागि त हामी दुःख त गर्दै थियौँ। अझ यसमा त रमाइलो दुःख, अब रमाइलो पनि भयो, दुःख के भन्नु यसलाई।
रमाइलो पनि अनि एक्सर्साइज अनि माइन्ड फ्रेस
माइन्ड फ्रेस, घरमा चिन्ता पिर कतिलाई गुम्सिएको होला यो मुटुभित्र आएर चाहिँ एकछिन बोल्दा गीत गाउँदा हजुरहरूसँग चाहिँ मिडियामा बोल्दाखेरि देशभरि विदेशभरि सबैले दर्शकले हेर्ने मौका पाउनुभयो, हजुरहरूले देखाइदिनु भयो भनेदेखि धेरै खुसी छु नानी, म त धेरै छु।
हो।
कहिलेकाहीँ चाहिँ अब त्यस्तै हो, अब घरको पनि एउटा कामले गर्दाखेरि चाहिँ यसो केहीले गर्दा कहिलेकाहीँ यसो मान्छेको शरीर कहिलेकाहीँ बिरामी पनि परिँदो रहेछ, त्यसले गर्दा आउँदिनँ।
हो हुन्छ सबैको। हजुर
नभए त म 3 वर्ष भयो नानी कन्टिन्यू म त भरिसक्छ भ्याउनेसम्म चाहिँ तनले मनले हाम्रो एउटा के छ भन्नु छ, यस्तो छ नि त, मेरो घरमा बाहिर जाने छोरा मान्छेहरू, मेरो एउटा मात्रै छोरो हो, दुईटी छोरी हुन्।
हो सबैलाई त सबैले चिन्नु थाल्यो।
बाहिर जान अलिक कमजोरी भएर सकेन, मैले दुईवटा जति गाई पालिरहेको छु। अब त्यसलाई पनि त मैले घाँस काट्नु पर्यो, त्यसलाई पनि त खोराकी खुवाउनु पर्यो। दुईवटा छोरा बुहारीले मात्रै अलिकति नभ्याउने, अनि बिहानै घाँस सास काटो र घरको काम गरो र 10 बजे हिँडिहाल्यो, मन त नै यतै आउँछ। अनि हाम्रो त भन्नु छ नि गीतै पनि गाइरहेछु नि त, यो मादलको खरी, यो हाम्रो श्रमदान त जिन्दगीभरि जिन्दगीभरि नै होस्।
कति राम्रो गाउनुहुन्छ, गाउन दिदी।
मादलको खरी, मादलको खरी, यो श्रमदान त नि हाम्रो जिन्दगीभरि। ए निलै माछा छ लेउमा, माछा छ लेउमा, वीरदा चौतारी नि है सरदुको छेउमा। मान्छेले आउँदा भुल्नुभयो गर्नुभयो भने हाम्रो सर्दुको सिरानमा आएर चाहिँ हेर्नुभयो भनेदेखि हाम्रो बिर्दा चौतारी चाहिँ सर्दुको छेउमा छ। दर्शकहरू आइदिनुहोस्, खोली तरेर आउनुहोस् श्रमदानमा गाडी चढेर। ल नानी, अहिले भरे अन्तर्वार्ता पानी पनि आयो। कोशी तिरैमा, कोशी तिरैमा यो दातालाई यो खर्च पठाउने र मिडिया ज्यूको नि आशिष लागोस् शिरैमा। लु धन्यवाद नानी, आशिष शिरमा लागोस्, पानी आयो हो कि, धन्यवाद।
तपाईँको परिचय पनि थोरै।
ए मेरो परिचय चाहिँ डमर कुमारी गेलाल, म बस्छु धरान 16मा। अहिले मेरो पाहाड घर चाहिँ खोटाङ हो, माइती घर भरतपुर जिल्ला हो। म यहाँ आएको 44 सालदेखि हो। अहिले त मैले त प्यारा प्यारा मेरा साथीहरू श्रमदान गर्ने धेरै पाएँ। मसँग सम्पत्ति भन्ने कुरो आफ्नो हातको कुरा हो। माया मैले धेरै दर्शकसँग पाइरहेछु। देश विदेशबाट मलाई माया गरिदिनु भइरहेछ। उहाँहरूले धेरै धेरै, कसैले माला पठाइदिनु भयो, कसैले लुङ्गी पठाइदिनु भयो, कसैले साडी पठाइदिनु भयो। घरिघरि त मलाई त भित्रैबाट रुनु पनि लाग्छ। आफ्नो हातको कमाइले पनि किन माया गरेर यसरी पठाउनु भएको, हजुरहरूले खर्च पनि पठाउनु भइरहेछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। सुनिमा पारहाङले चाहिँ हजुरहरूलाई धेरै नै घरको रक्षा, छोराछोरी बालबच्चालाई रक्षा गर्नु, अर्काको देशमा गएर अलिकति खाएर भए पनि जोगाएर भए पनि सबैलाई खर्च पठाउनु भएछ। राज्यको खर्च यो होइन। उहाँहरूलाई धेरै धेरै अरूभन्दा पनि उहाँहरूलाई धेरै आशीर्वाद दिन्छु। हामीलाई खाजा पनि खुवाउनु भइरहेछ। सबै श्रमदाताहरूलाई कसैलाई जुत्ता, कसैलाई बुट जुत्ता, कसैलाई के, कसैलाई टोपी, कसैलाई के पठाइदिनु भइरहेछ। उहाँहरूले हेरिराख्नु भइरहेछ। उहाँहरूलाई धेरै आशीर्वाद दिन्छु। मेरो नाम डमर कुमारी गेलाल हो। मेरो तर्फबाट उहाँहरूलाई उहाँहरूको परिवारमा चाहिँ सबै कल्याण होस्, रक्षा होस्, उहाँहरूलाई राम्रो होस्। र मिडिया बाबु तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि सबैले माया गरिदिनु होला। दैनिक खबर नेपालको मिडियालाई पनि हजुरहरूलाई धेरै धेरै उहाँले खटेर डटेर गरिदिनु भएको छ। हजुरहरूले सबैले माया गरिदिनु होला, उहाँहरूले देखाइदिनु भइरहेछ। म त्यति भन्न चाहन्छु। नमस्कार।
ल धन्यवाद।
हजुर नदेऊ।
ल दर्शकवृन्द, हाम्रो श्रमदाता दिदीसँग थोरै कुराकानी गरिसकेको छु। अब यहाँ अगाडि के के हुँदैछ म जानकारी दिँदै जाँदैछु। न घाम न पानी, रमाइलो त भइरहेछ। ल दर्शकवृन्द, यसरी हुँदैछ हो। यो मौसम राम्रो छ है साह्रै। ल यहाँ यो चाहिँ के रहेछ दिदी? यो चाहिँ के हो, के को लागि? ए यो सबै समाउनु पर्ने? ए ल ल, यो चाहिँ ए ल ठिक छ। ल दर्शकवृन्द, यहाँ यस्तो छ। हाम्रो तारा दिदी फर्स्ट एडसँग हो कि के हो दिदी? यो फर्स्ट एड होइन? तपाईँको चाहिँ यो फर्स्ट एडको जिम्मेवारी हो?
हजुर, जिम्मेवारी नै हो हुन त।
ए ए
अनि यो प्रेसर हुने, सुगर हुनेलाई चाहिँ पातलो बनाएर दिने हो होइन।
ए जीवन जल,
जीवन चाहिँ अरू त्यो ड्रिङ्क्सहरू हुन्छ नि, हार्ड ड्रिङ्कहरू, इनर्जी ड्रिङ्कहरू भन्दा पनि यो चाहिँ अलिकति
हजुर, यो गुड फर हेल्थ, एनर्जी दिन्छ यसले।
अनि त्यही भएर हजुर, अनि त्यही भएर यहाँ यो चाहिँ दिइराखेको छु।
ए तपाईँले यो बनाउँदै दिनुभएको?
हजुर हजुर, यो चाहिँ 1 लिटर पानीमा एक पोका छ।
हजुर,
अब 4 गिलास त भइ नै हाल्छ अलिकति होइन।
हो पातलो हो होइन?
अनि पातलो अझ ऊ आमा यो सुगर हुनेहरूलाई चाहिँ पातलोमा चाहिँ यसो रङ मात्रै, त्यो पानी खानु थोरै स्वाद होस् भनेर कि।
ए ए हो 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 ए ल तारा दिदीको राम्रो काम रहेछ है।
हजुर, हुन्छ हुन्छ हजुर। अब अनि यो भएपछि कि उहाँहरूलाई के यो नुन र पानीको मात्रा धेरै छ नि त, नुन र यो सबै चिनी पनि छ, सबै कुरा यहाँ लेखेको छ क्या।
हजुर, हो हो चिनी। हजुर
यसो डिटेल मैले पढिराख्नु भन्दा होइन, अनि थाहा छ सबैलाई।
हजुर, यो थाहा छ सबैलाई। हजुर।
अनि त्यही भएर यो अब के भन्छ, प्रेसर पनि नघट्ने होइन, एनर्जी पनि नघट्ने। जस्तो यहाँनिर फर्स्ट दिन मैले ट्राई गरेँ होइन, त्यो दिन उहाँहरूले चलाउन पनि धेरै मान्छे 100 कतिजना थियो, मैले 30 प्याकेट चलाएँ, ए 35 प्याकेट चलाएँ।
ए अँ
अनि त्यो चलाउँदाखेरि चाहिँ किनभने उहाँहरूलाई त्यो सदा चाहिँ भोक लागेर होइन लथालिङ्ग हुने क्या।
अँ, अहिले हुनु छोड्यो यो पछि।
अनि यो दिन थालेँ मैले, पातलो गर्दै गर्दै दिन थालेपछि चाहिँ उहाँहरू चाहिँ त्यस्तो धेरै पानी माग्ने, पानीमा कुद्ने, त्यस्तो त्यस्तो गर्नुभएको छैन क्या।
हजुर। अँ, ओहो है।
मैले त्यो अध्ययन पनि गरिरहेको छु कि यसको काम के रहेछ भन्ने पनि मलाई लाग्यो क्या।
अँ हजुर। हो, मतलब अलिक एक्टिभ पनि हुनुभएछ।
अनि त्यही भएर त्यो फेरि घाम पनि एकदम धेरै थियो त्यही दिन।
हो।
अनि त्यही दिनदेखि मैले ट्राई गरेको।
हजुर
अनि अब पसिना पनि गइराखेको छ त्यति नै, काम पनि त्यति नै भइराखेको छ।
हजुर। हो हो।
अनि त्यही भएर मैले चाहिँ बनाउँदै बनाउँदै दिदीबहिनी दाजुभाइहरूलाई के एक बोतल लग्यो दियो, एकजनाले मात्रै पिउने होइन, त्यहाँ 6-7 जना जो जो हुनुहुन्छ, अनि उहाँहरूले एक गाँस दुई गाँस एक गाँस दुई गाँस गुर्की गर्दै गर्दै पिउनुहुन्छ कि।
हजुर। अँ हो, पुगिहाल्छ। अनि योले काम गरेछ भनौँ न।
अनि काम गर्दो रहेछ क्या त्यसरी। मैले पनि अध्ययन नै गरेको कि यसैचोटि है, यो पनि मैले एनर्जी त दिन्छ नै होइन।
ए होइन, यसले एनर्जी त दिन्छ दिदी। अँ,
यो विशेष गरी डाइरियामा मात्रै मान्छेले खान्छ, डाइरियामा मात्रै मान्छेले खान्छ प्रायः जसो।
डाइरिया हुँदाखेरि अनि विकनेस हुन्छ नि त हामी,
र
अरू बेला नि खानु चाहिँ मिल्छ तर खाइँदैन क्या।
अरू सोच पनि कस्तो छ भने यो डाइरिया भयो भने मात्रै खाने चिज, तर होइन क्या त्यसरी चाहिँ।
अँ हो, त्यो चाहिँ होइन है, त्यो चाहिँ हो।
यो अब हुन्छ पानी नै हो होइन, एउटा स्वाद त हालेको छ यहाँनिर होइन, एउटा ड्रिङ्क एनर्जी हो, अनि एनर्जी नै दिने हो।
अरू बेला खानु मिल्छ, यो पानी नै हो नि त। अँ, यसले चाहिँ एनर्जी नै दिने हो।
अनि त्यही भएर यता बनाइराख्यो भने कि उहाँहरूले आफै लगेर खानुहुन्छ, म त एक ठाउँमा बनाइराख्छु कि।
ए
अनि त्यही भएर उहाँहरू आफै लिन आउनुहुन्छ, आफै लानुहुन्छ, बानी भइसक्नु भयो क्या, माथि पनि बोलाइराखेको छु।
ए, तपाईँले यहाँ बनाउने बित्तिकै उहाँहरू आफै आउनुहुन्छ लिनु।
आफै लिन आउनुहुन्छ, आफै लानुहुन्छ।
ओहो, ल तारा दिदीको गुड जब।
हो यस्तो मात्रै गरिदिन्छ फेरि यहाँ सुन, सुगर प्रेसरकोलाई चाहिँ यति कलर मात्रै, यति कलर मात्रै।
ए ओके, यो अलिक सुगर फ्री सुगर नहुनेलाई, यहाँ सुगर हुनेलाई चाहिँ यतिको कलर बनाइदिनु हुँदो रहेछ है दर्शकवृन्द।
सुगर फ्रीलाई, सुगर नहुनेलाई मात्रै। हजुर यति हुन्छ है।
हेर्न सक्नुहुन्छ है, हाम्रो तारा दिदीले चाहिँ एकदम राम्रो काम गर्दै हुनुहुँदो रहेछ।
मैले त किनभने त्यो पानीको त्यो सुन्तलाहरूको स्वाद छ नि त यसमा, अनि त्यो स्वाद आओस् भनेर आमाहरूले चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ त स्वादको भरमा पानी पिउन् भनेर मात्रै क्या हुन्छ त्यो।
हजुर। ओके। ए अनि सुगर हुनेलाई चाहिँ त्यसले एफेक्ट नहोस् भनेर तपाईँले लाइटली बनाएर दिँदै हुनुहुन्छ।
हजुर लाइटली त्यो अब मैले पनि खाएँ, म रोगी छु यताउता भन्ने त्यो कन्सेप्ट नआओस् पनि क्या यहाँनिर काम गर्दाखेरि होइन। ठिकै छ, मेरो लागि यतिसम्म त खाने भएछ भन्ने होस् क्या, त्यो मात्रै हो।
तपाईँलाई पनि यसमा मजै रमाइलो लागिरहेछ होइन, यति गर्नु सकिरहेछु भन्ने।
रमाइलो छ अब। यो पनि एउटा धर्मकै काम हो भनेर नि होइन, अब श्रमदानै हो यो पनि होइन।
श्रमदाता नै हो दिदी, श्रमदानै। हजुर
सबैलाई यसरी बनाउँदै खुवाइरहेको छु।
हजुर।
अब यो भएपछि त उहाँहरूलाई यो अरू बेला नै 4 गिलास 6 गिलासको ऊ मात्रा मिलाउँछ नि त डाइरिया हुँदाखेरि होइन।
हो हो, जति सकेको खानु भन्छ नि त्यति बेला।
अब यसको नक्सा अब यहीँनिर छँदैछ होइन, 6 गिलासको कसैले 4 गिलास भन्छ, कसैले 6 गिलास यहीँ छँदैछ।
हजुर। अँ हो
तर अब यो पनि त अब सानो गिलासमा त टन्नै छ, अनि त्यहाँदेखि एनर्जी
हो, 1 लिटर भनेको 1 लिटरको पो त यो त।
1 लिटर हो।
अँ
अनि त्यही भएर पनि अब सबैजनालाई यसो गर्दाखेरि होइन सजिलो होस् होइन दिदीभाइ, अब सबैजनाको इनर्जी लेस चाहिँ पनि भएको छैन क्या। मजाले उहाँहरूले पानी पिउँदा पिउँदा गर्नुहुन्छ, अब पिसाब पनि आउँदैन, अनि पसिनामै सबै गइहाल्छ। काम त अब हेर्दा मात्रै यस्तो छ कि, तर काम भनेको एकदम यहाँनिर अब गैँती कोदालो बोक्ने चिजहरू माटोहरू सबै ढुङ्गा माटो सार्ने गाह्रै छ नि त काम त होइन।
हो, गाह्रै छ नि।
ढुङ्गा माटोसँग खेलेपछि फेरि तिर्खा धेरै लाग्दो रहेछ क्या।
हो।
अनि त्यही भएर नि पानी पिउँदै पिउँदै गर्दा हुन्छ। यति बनाएपछि यो चाहिँ अरूको लागि होइन, यो चाहिँ सुगर प्रेसर हुनेको लागि मात्रै।
अँ, सुगर प्रेसरको लागि। अँ
यसो गर्दाखेरि बास्ना क्या
अँ, बास्ना मात्र तर तागत अलिक पुग्छ।
अलिअलि आउँछ स्वाद, तर मिठो स्वाद आउँछ क्या।
अँ
यसमा चाहिँ अलिक आउँछ धेरै नै होइन।
अँ, सुगर फ्रीलाई चाहिँ सुगरकै उनीहरूकै डाइटको लागि दिनुहुँदो रहेछ।
ठ्याक्कै मिलाइदिएको छु, अलिअलि मात्रै आउँछ क्या यसमा चाहिँ बढ्यो।
अँ ल तारा दिदी, धन्यवाद, यो बारे पनि जानकारी दिनुभयो है, तारा दिदीलाई धन्यवाद।
हस् हस्, धन्यवाद। हजुर, जानकारी घरिघरि किनभने यो दिन जरुरी पनि छ, कस्तो खुवायो के खुवायो हुन्छ नि।
हजुर। हो हो।
पछि अब उहाँहरूले झुक्कालमा अरूतिर एक दुई घुड्की पिउनु भयो भने मात्रै मैले नदेख्दा, नत्र म सबैलाई सोधेरै सुगर प्रेसर हुने दिदीबहिनी आमा दाजुभाइहरू सबै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसरी नखाइदिनुहोस् भनेर भनेको छु।
हजुर। हजुर। ओके।
तपाईँहरूको स्वादमा नपर्ला, तर यो चाहिँ ठिक्क हुन्छ, तपाईँहरूलाई अप्ठ्यारो भोलि नपरोस् भनेको छु।
हो, ल धन्यवाद दिदी, तारा दिदी।
भनेको हस् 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 हस्।
ल दर्शकवृन्द, हाम्रो तारा दिदीले थोरै यहाँ जानकारी दिइसक्नु भएको छ पानीबारे। यहाँ हाम्रो श्रमदाताहरू यसरी जाँदै हुनुहुन्छ। ल दर्शकवृन्द, यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो श्रमदाताहरू। ओहो, रमाइलो छ। यहाँ बिचमा खोला छ है दर्शकवृन्द, यसरी हेर्नु सक्नुहुन्छ। यसरी यहाँ ल यहाँ यसरी यहाँको माटो चाहिँ हाम्रो श्रमदाताहरूले बोकेर माथि लाँदैछ बाटो बनाउने ठाउँमा। यसरी छ, यस्तो छ है दर्शकवृन्द। यहाँ हाम्रो म्याक्स दाई आउनुभएको रहेछ। म्याक्स दाईले सबैलाई माटो हालिदिन्छ। यो चाहिँ पोखरी है, यहाँ चाहिँ हाम्रो पोखरी बन्दैछ दर्शकवृन्द। यो पोखरीको ठाउँ हो। यहाँ पोखरी यहाँ गहिरो बनाउनु पर्छ। त्यहाँको माटो चाहिँ खन्दै गरेको माटो, निक्लेको माटो चाहिँ यसरी हाम्रो श्रमदाताहरूले बोकेर माथि बाटोमा लाँदै हुनुहुन्छ। बिच बाटो बनाएको ठाउँमा त्यो बाटोमा चाहिँ ब्यालेन्स मिलाउँदै हुनुहुन्छ है दर्शकवृन्द। ए ओके, हाम्रो श्रमदाताहरूले चाहिँ भन्नुहुँदैछ यहाँ चाहिँ यसो बसेर यताउता हेर्नेको लागि